साथीहरू हेलो नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? म त सन्चै छु, अलिअलि बिरामी चाहिँ हुँदैछु, किनभने त्यो कारण चाहिँ नखोलाम है।
खडी लाग्यो, खडी लाग्यो भन्नु।
अनि त्यो चाहिँ मेरो युट्युबमा खडेरी लागिरहेछ क्या, अनि त्यही भएर मैले नभनेको। अनि अहिले चाहिँ हामी यस्तो गर्मी छ गाउँमा, यस्तो गर्मी छ, राम्रो सोचेर पनि सकिँदैन। अनि अहिले चाहिँ हामी घाँस काट्नु हिँडेको, घाँस काट्नु जाँदा जाँदै मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। अनि लास्टै गर्मी छ, लास्टै टु मच है। अब हामी गफ गर्दै गर्दै घाँस काट्नु जाऊँ ल। के गर्नु, अनि हामी चाहिँ घाँस काट्नु हिँडेको कि यसरी, तर यो हिँडाइले चाहिँ खासै घाँस काट्छ जस्तो त लाग्दैन मलाई हो। अनि
लाग्छ यो।
असारको दिन रे के हो यो, यस्तो फागुन माघ फागुन जस्तो, भगवान् फागुन चैत जस्तो।
फागुन त चैत उतो उतो डाँडा त्यस्तो छ।
के भएको काकी, के भएको यो, के भएको?
एउटा चाहिँ खानु पर्छ छ काकी,
आँप ल्याउनु भएको काकी? खोइ खगिन्द्र,
खानु पाएर
खगिन्द्र खोइ त
पारी टोल होला नाच्नु।
घाँस काटेर आइसक्नु भएको तपाईँ? हेर त यहाँ बारीको हालत यस्तो छ असारको दिनमा। खोइ बुहारी खाने भाउजू आँप, भाउजू आँप खाने? म टिप्छु क्या,
ल एउटा टिप्नु त,
मलाई खगिन्द्रले ढुङ्गाले हानेर भए पनि खाऊ भनेको छ। अनि यहाँ चाहिँ गुलियो आँप पाउँछ। अब हामी चाहिँ पहिला आँप खान्छौँ अनि है
लु त एउटा खाएर जाऊ।
म रुख काकी हामीलाई अब यस्तो पिरो यस्तो पिरो नुन खोर्सानी पिसिदिनु कि।
भाउजूले पिस्छ नि।
तपाईँ घरको मान्छे भन्नु नहोला।
घरबेटीले पिस्नु पर्यो।
परेछ। अब बुढोले पिस्नुपर्छ नि, म
बुहारी छैन,
बुहारीको बुहारी नानी
पिस्छु।
बुहारी नानी छैन।
म बुढो भएको मान्छेले पिस्नु।
काकी
बहिनी बहिनी अ बहिनी
खोइ मलाई थाहा छैन, अहिले म घाँस काटेर आएर बस्तुलाई लाएर
हजुर
ऊ घोचा तले रहेछ।
उहाँले मालिक ए के जाति सलाम हबिबी कम टु आँप खानु।
हैट
अब खोइ खै म कान्छा भने फुपूलाई लाग्ला नि उता गोठाला।
आँप चोरेर खाने मजा।
झरो हो झरो, कति मजाले झरो उहीँ अल्झ्यो।
कान्छाले फुपू यता हुनुहुन्छ?
अँ गोठालो गर्नु हुँदैछ।
कान्छाले फुपू
नै नै बन्द गर।
हैट यो तालले चाहिँ ल
खै एउटा ए दुइटा त झारो झारो।
त्यति भए हुन्छ।
अब एउटा
ल ल
ल है आँप झार्दैछन्। यो तालले चाहिँ आँप झारेर मान्छे तलतिर हो भने चाहिँ टाउको फुट्छन्।
झरेन, ढुङ्गा मात्रै झरो।
लुकी है लुकी,
यति आँटिली जोसिली छन् यी लाजा।
खै कहाँ हुनुहुन्छ है फुपू? लाग्ला
सानो झर नि त आँप
उतो हौ त्यतै झरेछ।
उतो घोचाले घोच्नु अब लाजा
अब त जिन्दाबाद भयो, तल्लो गएर झरो।
बलो
हरियो खोर्सानी छ काकी?
हस्
हजुर फुपू
अब पुगेको।
पुग्यो पुग्यो।
उहाँले चाहिँ चोइनामा चोसो झिँगाको बोसो अल्छीलाई मेटाउँदै
अल्छीलाई होइन खडेरी मेटाएको भन्छ यसलाई।
हुनुहुन्छ है।
यसरी चाहिँ खुकुरी खान्छ। म चाहिँ यही हो, छेकेर छेकिँदैन,
कटाइ त खतरा रहेछ त।
आफ्नो नियम यसरी काट यसै भइहाल्छ।
आफ्नो आफ्नो तरिका, आफ्नो तरिका होइन।
ए मेरो त यही तरिका गइहाल्छ। काकी आउनु, आँप खानु।
हो,
यो त कहिले खसेको रहेछ? त्यहाँ मैले दुई तिनवटा राखिरहेको छु, लान्छु ल अहिले। आउनु आँप खानु।
खाउँ न त।
मलाई यो
एकचोटि खुवाएर देखाउँ त साथीहरूलाई।
ल्याम्म कसरी खाने रे?
ल्याम्म ल्याम्म खाएर देखाउँ। ल्याम्म गरेर काम त। कति महिनाको छुट्टीमा कि दिनको छुट्टी आउनुभएको हौ लाउरे। यस्तो यस्तो क्यापहरू यसो गोडा गोडा एक दोडा जति यसो हामीलाई पनि हस्तान्तरण गर्न मिल्दैन।
मेरो गोडा चारेक दिनको छुट्टी हो यो। म खटिरहेको छु तर पनि छुट्टीमा होइन हौ, म ड्युटीमै छु।
के भन्छ?
एक्लै खाइसक्यो होला।
यस्तरी चाहिँ खाँदै हुनुहुन्छ हाम्रा मेमसाबले। अलिक
मलाई त उहीँ हुँदा खाउँ खाउँ लागिरहेको थियो यस्तो।
काठमाडौँमा त अलिक
उता पाउँदैन र।
अलिक कस्तो कस्तो लाग्छ।
सेतो सेतो देखिरहेको थिएँ, यहाँ घर अर्ग्यानिक खाँदा खाँदा अलिक रूप रङ अलिक हाम्रो चम्किरहेछ, त्यति भयो।
खुन पसेको, खुन खुन चढेको। खानु न तपाईँ पनि।
अनि खाँदैछु त।
अन्त हाम्रो काकी हुनुहुन्छ साथमा साथ दिने।
पिरो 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 मिठो, साह्रै मिठो, अचम्मै मिठो। घाँस काट्नु हिँडेको घरको डोको चाहिँ यस्तो छ है।
मलाई यस्तो छ।
यस्तो कडा गरी आँप खाइयो कि, यस्तो कडा गरी आँप खाइयो कि के नसक्नु गरी आँप खाइयो। मिठो। यस्तो खडेरी आँप खाँदा चाहिँ मरिन्छ होला लै लै। आलुदम चना लगाइराख लगाइराख माया नि लै लै छोटो सम्झना। अरे त गोरुको माप है। हेलो गाइजहरू, बोका हेर्ने, हाम्रो चाहिँ बोका यत्रो यत्रो छ है। खसी पारिसकेको बोकाहरू यो बोका हेर्ने गाइज। कता लाउने? बुबाले गोरुको कचिया ल्याउनु भएको। हामी कता काटौँ? अल्छी लाग्नु जतिको साह्रो त केही होइन, तर मलाई चाहिँ अल्छी त लागेको होइन, मेरो अनुहार लागेको छ। अल्छी त लागेको होइन, तर कालो आएको होला मेरो अनुहार, खिया परेको।
तर पनि ठिकै छ। अब चाहिँ म चाहिँ अब चिनी लगाएर टक्क उ त्यो ठाउँमा घाँस काट्नु जानु लाग्दैछु भने यहाँ मेरो डोको छ होइन, के गर्नु हो साथी हो। मेरो युट्युबमा खडेरी लागेको छ। खडेरी लागेकोमा चाहिँ बर्सात हुनु पऱ्यो के बर्सात, असिना पानी केही नभने, हावा हुरी झरी नभने म त्यो बर्सात चाहिँ सहनु सक्छु, सहने क्षमता छ युट्युबको लागि चाहिँ है।
उहाँ चाहिँ आज घाँसको बारे टन्न पुऱ्याएर घर हिँड्नु लाग्नु आँट्नु भएको छ है। अर्को टोको त्यस्तै भरि नभरि छ, यो टोको त्यस्तै। बर्खाको बेलामा अरे यस्तो छ दिन, यस्तो छ है, हेर्नु सुक्खा आराम।